परिवारको सदस्य हुनुहुन्थ्यो, उहाँ ट्रेन्ड आर्मी अफिसर हुनुहुन्थ्यो।
जनताले गर्न थालेको छ। राष्ट्रिय झन्डा म तेरो बाटो म राजालाई त्यो भन्न चाहन्न।
उहाँको अगाडि उहाँ जस्तो बाध्यतात्मक परिस्थितिमा उहाँको पुरै परिवार सखाप भयो।
त्यो मान्छे गृह
उहाँले हेर्न बाध्य हुनुभयो। उहाँ कति लाचार फिल गर्नुभयो होला।
हामीले यिनीहरूलाई
त्यो लाचार फिल गर्नुभएको भएर नै उहाँले पुलिस आर्मी देख्न सक्नुहुन्न कि, किनभने उहाँहरूको पनि इन्भल्भमेन्ट थियो नि त।
जनता विचारले त्यसैले पनि हामी त गराउनु जनता सँगै यो नारायणीको ढोका बिचमा बिना ढोका खोलेर दुर्बार गेटबाट ठुलो बनाएर तुरुखेल सेवाको सम्पूर्ण चाहिँ त्यो वरिपरि जनता बसेर राजाको राज्य अध्ययन गर्ने जनताले प्रक्रिया गर्ने हो,
यदि चाहेको भए बचाउन सक्दैन थियो त। त्यत्रो आर्मी पुलिस उहाँको सेवामा थियो त किन राजा बाँच्नु भएन त? त्यही भएर उहाँको कुनै पनि उहाँ जहिले पनि क्राउडमा जाँदाखेरि पुलिस आर्मीदेखि नै डराउनुहुन्छ र उहाँ आफ्नो फ्यामिलीलाई प्रोटेक्ट गर्नको लागि नै उहाँहरूमाथि अट्याक गर्नुहुन्छ। त्यो किन हुँदैन त? तपाईँको ट्रिगर पोइन्ट हुन्छ। अहिले मान्छेले डिप्रेसन यो भन्छन्, जो भिक्टिम छ त्यसलाई नै हामीले दोषी भनेर यति धेरै गाली गऱ्यौँ, यति धेरै गाली गऱ्यौँ कि उहाँको त दिमागले पनि काम गर्दैन होला के।
त्यसको तयारी गर्न म अनुरोध गर्न चाहन्छु। र यो कार्यक्रम अत्यन्त आज हामी सङ्घर्ष गर्दै हिँड्दै आयौँ, जनताले साथ सपोर्ट गर्नुभयो।
यो हामीले नेपाली समाज दोषी छ, जसरी पारस शाह हुनुमा हामी सबै नेपाली दोषी छौँ।
हामी दसौँ अदालत थियौँ।
उहाँ दोषी नहुँदा नहुँदा पनि हामीले उहाँलाई दोषी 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 भनेर उहाँको मानसिकता
मैले अघि पनि भने, चाहेको भए यो नारायणीको ढोका